बामदेवजी, तपाईहरुकै नेतृत्वमा मुलुकले 2/3 को स्ट्रेङ्थ भएको सरकार निर्माण गर्ने अवसर पायो, तर अहिले सरकारका विरुद्ध आफूलाई नेकपा नै भन्ने समूहले विप्लवको नेतृत्वमा जुन किसिमका विस्फोटनका घटनाहरू, हत्या हिंसाका प्रयासहरू, समाजमा त्रासदी फैलाउने जुन किसिमको एउटा पुरानो क्रान्तिको चाहिँ पुनरावृत्ति गर्ने प्रयास जस्तो रूपमा देखिएको छ नि, त्यो चाहिँ के को सूचक हो?
त्यो हामीले पहिले काम गर्ने दौरानमा, क्रान्तिकारी काम गर्ने दौरानमा जहाँ जहाँ अराजकता, अलि अव्यवस्था सिर्जना गर्ने, आफ्नो कामलाई ओभर एस्टिमेट गर्ने यस्ता यस्ता गल्ती कमजोरीहरू विगतमा भएका थिए। तिनै मध्येको एउटा चाहिँ प्रवृत्ति यो नयाँ राजनीतिक परिस्थितिमा आएर अन्तर्घोलन हुन सकेन, त्यो र बाँकी रह्यो, त्यसैको प्रकट चाहिँ भइरहेको छ अहिले। यो अराजकता नै हो। एउटा क्रान्ति सम्पन्न भइसकेपछि त्यस्तै किसिमको क्रान्ति गर्छु भनेर जब क्रियाकलाप हुन्छ त्यो प्रतिक्रान्ति हुन्छ। सारा संसार यही भएको छ। यो त्यो क्रान्ति गर्छु भनेर जसले भनिरहेको छ त्यो क्रान्ति हामीले सम्पन्न गरेको क्रान्तिको विरुद्धमा छ। यो राज्यको तर्फबाट, सरकारको तर्फबाट देखा परेका कमी कमजोरी त्यही कमजोरी
गृह प्रशासनले यो सिचुएसनलाई ह्यान्डल ठिक तरिकाले गर्यो कि गरेन?
होइन, गरेको छैन। यो क्रान्ति नाममा जे भइरहेको छ यो यसको राजनीतिक चरित्र के हो?
यो राजनीति हो कि विध्वंस हो?
विध्वंस हो। यो होइन होइन होइन, स्थानीय त छुट्टै राज्य होइनन्,
राजनीति होइन। त्यसो भए अस्ति प्रधानमन्त्रीले अभिव्यक्त गर्नुभएको अभिव्यक्ति जुन छ नि, सङ्घको सरकारका इकाइहरू हुन्, प्रदेश सरकार, स्थानीय सरकार,
त्यो होइन। त्यो प्रधानमन्त्रीले त्यसो भन्नुको मलाई थाहा छैन। यदि भन्नुभएको हो भने त्यो मिल्दैन, त्यो हाम्रो संविधान बमोजिम मिल्दैन। प्रदेश, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहका सरकारहरू आफ्नो ठाउँमा स्वायत्त अधिकारसहित क्रियाशील छन् र खास अवस्थामा अवशिष्ट अधिकार केन्द्रको सरकारसित, नेपाल सरकारसित छ। जब विखण्डनको कुरा चाहिँ आउँछ, जब चाहिँ अन्य चाहिँ व्यथिति, अराजकता यस्तो अवस्था आउँछ।
तर सरकारका तर्फबाट प्रधानमन्त्रीको चाहिँ नि अभिव्यक्तिमा अन्यथा बुझाइ सार्वजनिक भइसकेपछि यो 15 महिनाको चाहिँ नि सरकार को सञ्चालन, सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले ठिकै काम गरिरहनु भएको छ कि छैन?
अनि मेरो चाहिँ आलोचनात्मक कुरा के छ भने केही ठिक छन्, केही चाहिँ अलि बेठिक छन् विषय हो।
सरोकारवालाहरूसँग कम्प्लिटली एन्गेजमेन्टै छैन, भटाभट चाहिँ नि विधेयकहरू सर्टकटमा चाहिँ नि संसदभित्र प्रवेश गइरहेको छ भनेर भनिन्छन्,
त्यो कमजोरी, त्यसलाई कमजोरी भन्नुपर्छ। त्यसलाई सरकारका यी निकायहरू
अलि स्वेच्छाचारी भयो भन्छन् नि सरकार।
त्यो कुरो मैले पनि देखेको छु। मैले त यसको बारेमा लिखित रूपमा स्थायी कमिटीमा प्रस्तुत गरेँ। कामको शैली चाहिँ सामूहिक हुनपर्ने, त्यस्तो किसिमको नभएर, नेतृत्व पनि सामूहिक हुनपर्ने, त्यस्तो नभएर अलि व्यक्ति केन्द्रित चाहिँ भएको छ र त्यसले समस्याहरू उत्पन्न गरिरहेका छ। जति जति धेरै ठाउँमा छलफल हुन सक्यो त्यति धेरै कमजोरीहरू हट्छन्।
बामदेवजी, यहाँकै नेतृत्वमा म्यानिफेस्टो तयार भएको थियो।
कमिटी बनेर तयार भयो।
म्यानिफेस्टोको आधारमा जनताले आफ्नो अभिमत दिए, बलियो सरकार निर्माण गर्ने मौका दिए। सरकारले दोस्रो बजेट ल्याउँदैछ। म्यानिफेस्टोबाट कति नजिक छ सरकार?
नीति कार्यक्रम पनि, नीति कार्यक्रमको दस्तावेज मैले देखाएको छैन, पढ्ने त कुरै भएन। ब्रिफिङ गर्नको निम्ति प्रधानमन्त्रीले सचिवालयका कामरेडहरूलाई बोलाउनु भएको थियो। त्यहाँ मुख्य सचिवले ब्रिफिङ गर्नुभयो। त्यहाँ दुई तिनवटा प्रश्न खडा गर्दा बित्तिकै मुख्य सचिवले त्यसो जवाब दिन सक्नु भएन, उहाँ अल्मलिनुभयो, बैठक पनि सकियो। नीति कार्यक्रमको सम्पूर्ण रूप हामीले पाइएन, मैले पाइनँ, पढ्न दिनुपर्छ छैन।
तर होइन, म्यानिफेस्टो लेख्ने मान्छेले चाहिँ नि आवधिक आउने नीति तथा कार्यक्रमप्रति यस्तो अनभिज्ञता देखाउँदाखेरि त पार्टी त डिरेल भएको जस्तो देखिन्छ नि।
खोइ अब त्यो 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 होइन, डिरेल भएको छैन।
कसलाई दिए त भोट?
मैले भन्नुपर्छ कि पार्टी डिरेल भएको छैन, किनभने पार्टीको अध्यक्ष उहाँ प्रधानमन्त्री, उहाँले पार्टीका सबै नेताहरूलाई विश्वास गरेर त्यो बनाउनु भएको होला। म सरकारमा जान थालेदेखि नीति कार्यक्रम मैले हरेक पटक मन्त्री, 3 पटक म गृहमन्त्री भएँ, उप प्रधानमन्त्री भएँ, हरेक पटक नीति कार्यक्रम प्रस्तुत भएको छ। त्यो नीति कार्यक्रमको प्रति मैले नेताहरूलाई ल्याएर सबै नेताहरूलाई यसमा सुझाव दिनुहोस् भनेर प्रति नै मैले बुझाएको छु। त्यसको फाइनल गर्ने अधिकार हुन्छ प्रधानमन्त्रीलाई, मुख्य सचिव र प्रधानमन्त्री मिलेर बनाउनुहुन्छ, सबैलाई दिने। काङ्ग्रेसको नेताहरूले पनि पाए, एमाले पाए, राप्रपाले पनि पाए, म बस्दाखेरि माओवादीले पनि पाए, सबैले पाएका हुन्। र आफ्ना आफ्ना विचारहरू राखेर फेरि पछिबाट त्यसलाई सर्ट आउट गर्छन् र नीति कार्यक्रम त्यसपछि बन्छ। अब त्यस्तो पोहोर साल पनि भएन, यसपटक पनि भएन।